राष्ट्रिय नागरिक पार्टी विशेष महाधिवेशनका अध्यक्ष र अतिथिज्यूहरू, म धेरै बोल्दिनँ र शुभकामना नै व्यक्त गर्न चाहन्छु। विशेष संयुक्त नागरिक पार्टीको प्रतिवेदन हामीले सुनिहाल्यौँ। तपाईँहरू लड्दै बढ्दै जोड्दै यहाँसम्म आउनुभएको छ र यहाँहरूले जुन सफलता हासिल गर्नुभएको छ र त्यसको लागि म यहाँलाई हार्दिक बधाई भन्न चाहन्छु र आगामी दिनहरूमा अझ योभन्दा प्रगति गर्दै अगाडि बढ्नको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। व्यक्तिगत रूपमा संयुक्त राष्ट्र नेपाली चर्च परिषद एउटा अभियान हो र एउटा हामीहरूको मञ्च, साझा मञ्च हो, जसले नेपाली चर्च र क्रिस्चियन समुदायलाई एकता बनाउने एउटा अभियान चलाइरहेको छ। र संयुक्त राष्ट्र नेपाली चर्च परिषदको चाहिँ म अध्यक्ष चाहिँ होइन, म यसलाई अलिकति सुधार गर्न चाहन्छु। म संयोजक मात्र हो र म व्यक्तिगत तर्फबाट र संयुक्त राष्ट्र नेपाली चर्च परिषदको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु र इन्भिटेसनको लागि धन्यवाद पनि भन्न चाहन्छु। र हामी एकता चाहन्छौँ सम्पूर्ण राष्ट्रिय नेपाली चर्चको बिचमा र पार्टीमा, सङ्घ संस्थामा, हरेक ठाउँमा एकता हुनुपर्छ भन्ने हामीहरूको आवाज हो, हामीहरूको मान्यता हो। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, संयुक्त नागरिक पार्टी यहाँसम्म आउनुमा तपाईँहरूले एउटा संयुक्त प्रयास गर्नुभएको छ र तपाईँहरूले पनि एकता चाहनुभएको छ। र धेरैचोटि चाहिँ अब यस्तो राजनीतिक कार्यक्रममा सहभागी हुँदाखेरि चाहिँ आफू पनि राजनीतिमा लाग्यो कि भन्ने शङ्का पनि गरिन्छ। तर म राजनीतिमा छैन, तर राजनीति गर्नुपर्छ क्रिस्चियनहरूले। हामी आत्मिक अभियान, सामाजिक अभियान, आर्थिक अभियान र राजनीतिक अभियान, चारैवटा अभियानमा चौतर्फी रूपबाट हामीले यो देशलाई प्रभाव पार्नुपर्छ भन्ने म मान्यता राख्दछु र हामी यो अभियानमा पनि छौँ। त्यसको कारणले गर्दाखेरि पनि यहाँहरूको निमन्त्रणलाई स्वीकार गरिकन म यहाँहरूको उत्साहको लागि यहाँ छु र हाम्रो तर्फबाट यहाँहरूको लागि, यहाँहरूलाई सल्लाह सुझाव दिनको लागि, यहाँहरूलाई उत्साह दिनको लागि, यहाँहरूलाई साथ समर्थन सहयोग गर्नको लागि हामी सधैँ तत्पर छौँ। एउटा कुरा नेपाली क्रिस्चियन समुदायले भन्दै आइरहेको एउटा कुरा चाहिँ राजनीति अब गर्नुहुन्न भन्ने कुरा चाहिँ अब अलिकति विगतका कुराहरू भइसक्यो, तर राजनीति गर्नेहरू चाहिँ एक हुनुपर्छ र एउटा असल सही राजनीति गर्नुपर्छ। र हामी क्रिस्चियन समुदायको पक्षमा चाहिँ विभाजित भएर होइन, टुक्रिएर होइन, हामी चाहिँ विभाजन गरेर होइन, एकतामा तपाईँहरू राजनीति गर्नुहोस् र हामी कहाँ आउनुहोस्, हामी साथ दिन्छौँ भन्ने आवाजहरू आइरहेको छ। त्यसले गर्दाखेरि म त यहाँहरूलाई यही भन्न चाहन्छु, विभाजित भएर होइन, अब तपाईँ राजनीति गर्नुहोस्, ठिक छ, अनि सामाजिक अभियान र सबै अभियान हाम्रो हो र आफ्नो हो र राम्रो बनाउने कोसिसहरू हामी गरौँ। हामीहरूको सङ्घ संस्थाहरूमा पनि एकता हुनुपर्छ, मण्डली र डेनोमिनेसन सम्प्रदायहरूमा एकता हुनुपर्छ। हरेक क्षेत्रमा हामी एकता नभई चाहिँ हुँदैन र हामी एक्लैले केही पनि गर्न सक्दैनौँ। नेतृत्वमा पनि हामी एकता हुनुपर्छ, अभियानमा हामी एकता हुनुपर्छ, सङ्घ संस्थामा एकता हुनुपर्छ, राजनीतिक अभियान र पार्टीहरूमा एकता हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। अनि त्यसले गर्दाखेरि एकता अपरिहार्य छ, एकता आवश्यकता छ, एकताको विकल्प छैन, एकताको विकल्प एकता नै हो। त्यसले गर्दाखेरि म यहाँहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्दै यही भन्न चाहन्छु, तपाईँ जो राजनीति गरिरहनु भएको छ, राम्रो राजनीति गर्नुहोस्। अब तपाईँहरूको राजनीति चाहिँ सांसारिक र सामाजिक राजनीतिभन्दा अलिकति फरक राजनीति हुनुपर्छ र संसारकै राजनीति जस्तो गरेर राजनीति चाहिँ गरेर हुँदैन। अब हामी।